ल साथीहरूलाई चाहिँ नमस्कार। आज चाहिँ मैले एउटा सेट लिएर आएको छु तपाईहरु समक्ष, जुन चाहिँ शिक्षक सेवा आयोगले लिने प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको लागि उपयुक्त वस्तुगत प्रश्नहरूको रहेको छ। तपाईहरुलाई चाहिँ यो कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला है त। ल अब पहिलो प्रश्न, शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको सन्दर्भमा उल्लेख नभएको विषय कुन हो? अप्सनहरू रहेको छ ए महिलालाई शिक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसरको हक, बी प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक, सी प्रत्येक व्यक्तिलाई आफ्नो भाषा प्रयोग गर्ने हक, डी आर्थिक रूपले विपन्न नागरिक निशुल्क शिक्षा पाउने हक। ल यो चारवटा विकल्पमध्ये यो प्रश्नको उपयुक्त उत्तर चाहिँ कुन होला त साथीहरू? ल तपाईहरुलाई चाहिँ कुन सही लाग्छ कपीमा चाहिँ टिप्नु होला, मिले ठिक रेजा लगाउनु होला है त। ल यसको सही उत्तर हो अप्सन बी प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक। यो चाहिँ नेपालको संविधानमा उल्लेख नभएको कुरा हो है त। ल प्रश्न नम्बर 2, शैक्षिक गुठीको आय व्ययको लेखा कोबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ? यसको अर्थ शैक्षिक गुठीको लेखा परीक्षण चाहिँ कोबाट गराउनु पर्ने हुन्छ? आम्दानी कति, खर्च कति भनेर हिसाब किताब कोबाट गराउने? ए महालेखा परीक्षकले खटाएको परीक्षकबाट, अप्सन बी स्थानीय तहबाट खटाइएको लेखा परीक्षकबाट, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइबाट खटाइएको लेखा परीक्षकबाट, अप्सन डी मान्यता प्राप्त लेखा परीक्षकबाट। ल यो चारवटा विकल्पमध्ये सही विकल्प कुन होला त? ल त साथीहरू सही उत्तर लागे चाहिँ कपीमा टिप्नु होला है त। ल यसको सही उत्तर हो अप्सन डी मान्यता प्राप्त लेखा परीक्षकबाट। ल प्रश्न नम्बर 3, शिक्षकलाई नसिहत दिने वा दुई तलब रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिइएको छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, अप्सन डी शिक्षा विकास निर्देशक। ल यो चारवटा अप्सन मध्ये सही विकल्प चाहिँ कुन होला त साथीहरू? ल कुन चाहिँ सही लाग्छ सोच्नुहोस्, ठिक लगाउनुहोस् है त। ल यसको सही अप्सन हो अप्सन बी विद्यालय व्यवस्थापन समिति। ल प्रश्न नम्बर 4, विद्यालयका प्रधानाध्यापक, प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान छ? अप्सनहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, बी विद्यालय निरीक्षक, सी स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, डी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। ल यो चारवटा अप्सन मध्ये सही चाहिँ कुन होला त? ल त गेस गर्नुहोस्। विद्यालयमा चाहिँ कुनै चाहिँ प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षक हुन सक्छ अथवा समान श्रेणीको शिक्षक हुन सक्छ। त्यस्ता शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दा चाहिँ सुपरिवेक्षक तलका मध्ये चाहिँ को हुन्छ? ल यसको सही उत्तर हो स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। ल प्रश्न नम्बर 5, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य र अधिकार हो? विद्यालय सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? अप्सनहरू अप्सन ए प्रदेश तह, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश र स्थानीयको साझा, अप्सन डी माथिको कुनै पनि होइन। ल, तपाईहरुलाई चाहिँ यो चारवटा विकल्पमध्ये कुन चाहिँ सही उत्तर हो जस्तो लाग्छ त? ल गेस गर्नुहोस्। ल, यसको सही उत्तर हो अप्सन बी स्थानीय तह। छैटौं प्रश्न, दिएको शब्द अर्थलीको विपरीतार्थक शब्द छान्नुहोस्। A natural, B spiritual, C sensual, D temporal. ल, यो अर्थलीको चाहिँ उल्टो अर्थ दिने कुन हो त? चारवटा विकल्प छ। ल, यसको सही उत्तर हो स्पिरिचुअल। प्रश्न नम्बर 7, अस्तव्यस्त अक्षर RATORP लाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउनुहोस्। त्यसले तलको मध्ये कुन समूह पर्छ पत्ता लगाउनुहोस्। जनावरमा पर्छ कि फुलमा पर्छ कि चराचुरुङ्गी पर्छ कि सागसब्जी पर्छ त? त्यहाँ एउटा अक्षर दिएको छ त्यहाँ RATORP। ल, यसलाई चाहिँ हामीले सही शब्द बनाउनु पर्ने हुन्छ। त्यो भने के हो त? PARROT parrot भन्छ है त यो शब्द। ल, योबाट के भन्ने रहेछ साथीहरू? PARROT parrot भन्छ। त्यो चाहिँ केमा पर्छ त? चराचुरुङ्गीमा पर्छ। भनेपछि सही उत्तर कुन भयो त? अप्सन सी चराचुरुङ्गी। ल, अब आठौँ प्रश्न, 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा भेडा बाख्रा रहेछन् भने त्यहाँ भेडाहरूको सङ्ख्या कति प्रतिशत हो? अप्सन ए 70.37%, अप्सन बी 70.47%, अप्सन सी 29.62%, अप्सन डी 29.70%। ल, यसको सही अर्थ कुन छ साथीहरू? 27वटा चाहिँ भेडा बाख्रा छ। ल, यसको उत्तर के हो त भन्दा 70.37%। ल, अब यहाँ प्रश्नमा यहाँ भेडा बाख्रा भन्ने रहेछ साथीहरू। हेरी यो चाहिँ भेडा होइन, यो बाख्रा मात्र है साथीहरू। ल, 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा बाख्रा रहेछन् भने त्यहाँ भेडाको सङ्ख्या कति प्रतिशत हो? यसको अर्थ भेडा भने जम्मा कति छ अरे? 27 छ। त्यसमा बाख्रा भने कति छ त? 8वटा छ। भनेपछि जम्मा चाहिँ कति हो त? भेडा बाख्रा जम्मा 27वटा हो। ल, अनि यसो गरेपछि के गर्ने त? इन्टु 100, ल 100% गर्ने है त। यसो गरिसकेपछि 70.37% आउँछ है त। ल, प्रश्न नम्बर 8 पछि 9मा यदि MATURE मेचरलाई अङ्करमा 31 46 52 भनी कोड गरिएमा YOUNG यौङको कोड के होला? दिएका विकल्पहरूमध्येबाट पत्ता लगाउनुहोस्। ल, 90 68 7, 67 80 9, 78 0 96, 60 98 7। ल, यसको सही उत्तर के होला त साथीहरू? ल त दिमाग लगाउनुहोस् त, लजिक लगाउनुहोस्। ल लगाउनुहोस् लगाउनुहोस्। ल कुन होला साथीहरू? ल, यसको सही उत्तर हो 67 80 9। ल, प्रश्न नम्बर 10, मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सनहरू अप्सन ए उपलब्धिको मापन, अप्सन बी परीक्षा, अप्सन सी तथ्याङ्कको आधारमा निर्णय, अप्सन डी ग्रेडिङ। ल, यो चारवटा मध्ये सही कुन होला त? ल, यसको सही उत्तर हो अप्सन सी तथ्याङ्कका आधारमा निर्णय। ल, प्रश्न नम्बर 11, नेपाल सम्बत विक्रम सम्वत 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? अप्सनहरू option A Japan, option B Philippines, option C France, option D Switzerland. ल, यसको सही उत्तर कुन होला त साथीहरू? गेस गर्नुहोस् है। सही उत्तरमा चाहिँ ठिक लगाउनु होला। ल, यसको सही उत्तर हो अप्सन सी फ्रान्स। 7 सालभन्दा अगाडि चाहिँ बेलायत, अमेरिका, भारत, फ्रान्स, चीनसँग दौत्य सम्बन्ध कायम भएको थियो। बेलायत, अमेरिका, भारत, चीन, फ्रान्स। ल, प्रश्न नम्बर 12, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? खाद्य तथा कृषि सङ्गठन, अप्सन बी अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अप्सन सी अन्तर्राष्ट्रिय अदालत, अप्सन डी विश्व स्वास्थ्य सङ्गठन। ल, यीमध्ये कुन चाहिँ विशिष्टीकृत संस्था होइन त? ल, यसको सही उत्तर हो अप्सन सी अन्तर्राष्ट्रिय अदालत। यो भनेको चाहिँ युएनको एउटा प्रमुख अङ्ग हो, विशिष्टीकृत संस्था होइन। ल, प्रश्न नम्बर 12, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? A Mariana Trench, B Puerto Rico Trench, C Java Trench, D Maldives Trench. ल, कुन होला त साथीहरू प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग? ल, यसको सही उत्तर हो option A Mariana Trench. ल, यसमा चाहिँ अप्सन ए मारियाना ट्रेन्च सही, अप्सन बी प्युर्टोरिको ट्रेन्च भनेको चाहिँ आन्ध्र महासागरको, जाभा भनेको हिन्द महासागरको, मलद्वीप ट्रेन्च भनेको आर्कटिक महासागरको है त। ल, प्रश्न नम्बर 14, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ? Option A Asia, option B Europe, option C Australia, option D Africa. ल, यसको सही उत्तर हो अप्सन बी युरोप। ल, प्रश्न नम्बर 15, सौर्यमण्डलका ग्रहहरूलाई भित्री र बाहिरी सौर्यमण्डलमा विभाजन गरिएको छ। तलका मध्ये कुन ग्रह भित्री सौर्यमण्डलमा पर्दछ? अरुण, बृहस्पति, मङ्गल, शनि। कुन होला त साथीहरू? भित्र र बाहिर विभाजन गरिएको छ, भित्री चाहिँ कुन हो त? मङ्गल हो। बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री र त्योभन्दा पछाडिको चाहिँ बाहिरी। बुध, शुक्र, पृथ्वी, मङ्गल चाहिँ भित्री, अरू चाहिँ बाहिरी। बाहिरी भनेको चाहिँ बृहस्पति, शनि, अरुण, वरुण। बृहस्पति, शनि, अरुण, वरुण त्यो चाहिँ बाहिरी। भित्री भनेको चाहिँ के हो त? बुध, शुक्र, पृथ्वी, मङ्गल चाहिँ भित्री है त। ल, प्रश्न number 16, Microsoft Excel is used for data analysis, word processing, accounting, preparing marksheet. Microsoft Excel is not use for. Microsoft Excel चाहिँ के को लागि प्रयोग गरिँदैन? डाटा एनालाइसिस गर्न हो कि, वर्ड प्रोसेसिङको लागि हो कि, एकाउन्टिङको लागि हो कि, प्रिपेरिङ मार्कसिटको लागि हो त? यसको सही उत्तर हो अप्सन बी वर्ड प्रोसेसिङ। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? Option A Langtang, option B Imja, option C Nadpai, option D Lhotse Shar. ल, कुन होला त साथीहरू? सबैभन्दा ठुलो खुम्बु, सबैभन्दा लामो खुम्बु, सबैभन्दा ठुलो चाहिँ अप्सन ए लाङटाङ। ल, प्रश्न नम्बर 18, नेपालको कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन चाहिँ हो? Option A Gosaikunda, Option B Bhairavkund, option C Suryakund, option D Damodar Kund. ल, कालीगण्डकी नदीको उद्गम स्थल कुन हो त साथी? गोसाईकुण्ड हो कि भैरवकुण्ड हो कि सूर्यकुण्ड हो कि दामोदर कुण्ड हो त? यसको सही उत्तर हो दामोदर कुण्ड। गोसाईकुण्ड भनेको त रसुवातिर पर्छ, यो मुस्ताङतिर पर्छ है दामोदर कुण्ड चाहिँ, त्यो चाहिँ कालीगण्डकीको। प्रश्न नम्बर 19, विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको काला पत्थर क्षेत्रमा मिति 2066 साल मङ्सिर 18 गते बसेको मन्त्री परिषदको बैठक कुन विषयमा केन्द्रित थियो? अप्सन ए विपद व्यवस्थापन, अप्सन बी वातावरण संरक्षण, अप्सन सी जनसङ्ख्या व्यवस्थापन, अप्सन डी विश्व सम्पदा संरक्षण। ल, नेपालमा चाहिँ 2066 साल मङ्सिर 18 गते काला पत्थर भन्ने ठाउँमा चाहिँ बैठक बसेको थियो मन्त्री परिषदको। त्यो चाहिँ कुन विषयमा केन्द्रित थियो त? ल, यसको सही उत्तर हो वातावरण संरक्षण। ल, प्रश्न नम्बर 20, पूर्वीय दर्शन अनुसार आयुर्वेद उपचार पद्धतिका प्रणेता को हुन्? A Ashwini Kumar, B Chyavan Rishi, C Dadhichi Rishi, D Dhanvantari. ल, आयुर्वेदको प्रणेता को हुन् त? अश्विनी कुमार, च्यवन ऋषि, दधीची ऋषि, धन्वन्तरी। ल, यसको सही उत्तर हो अप्सन डी धन्वन्तरी। ल, प्रश्न नम्बर 21, सन् 2023 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार सबैभन्दा खुसी मुलुकहरूको सूचीमा फिनल्यान्ड प्रथम स्थानमा रहेको छ भने नेपाल कतिौँ स्थानमा रहेको छ? ल, नेपालको स्थान चाहिँ कति हो त? 75औं हो कि 76औं हो कि 77औं हो कि 78औं हो त? ल, यसको सही उत्तर हो अप्सन डी 78औं। प्रश्न नम्बर 22, तल दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो? Option A Makalu Barun, option B Apinappa, option C Koshi Tappu, option D Dhorpatan. यहाँ संरक्षित क्षेत्रमध्ये शिकार आरक्ष कुन हो त? मकालु वरुण हो कि अपिनाप्पा हो कि कोशी टप्पु हो कि ढोरपाटन हो त? ल, यसको सबैभन्दा सही उत्तर दिनुहोस् त। र यसको सही उत्तर हो अप्सन डी ढोरपाटन। प्रश्न नम्बर 23, हालसम्म विश्व सम्पदा सूचीमा सूचीकृत नभएको नेपालको सम्पदा तलका मध्ये कुन हो? अप्सन ए भक्तपुर दरबार क्षेत्र, अप्सन बी गोर्खा दरबार क्षेत्र, अप्सन सी लुम्बिनी क्षेत्र, अप्सन डी हनुमान ढोका दरबार क्षेत्र। ल, यो चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ कुन चाहिँ सूचीकृत छैन त? भक्तपुर दरबार क्षेत्र छैन कि गोर्खा दरबार क्षेत्र छैन कि लुम्बिनी क्षेत्र छैन कि हनुमान ढोका दरबार क्षेत्र छैन त? ल, यो प्रश्न सजिलै छ। यसको सही उत्तर हो अप्सन बी गोर्खा दरबार क्षेत्र। प्रश्न number 24, which of the following tools is used by teachers to say a thoughts, ideas and experience? ल, यसको अप्सनहरू ब्लग, इन्फोग्राफिक, बुक्स, इमेल। टिचरले चाहिँ विचारहरू, आइडिया, एक्सपिरियन्सहरू कुन टुल्स मार्फत प्रकाशित गर्न सक्छ अथवा भन्न सक्छ? ल, यसको सही उत्तर हो option A blog. Blog spot भन्छ नि हामीले, त्यही भनेको। प्रश्न नम्बर 25, सन् 2022 को युनेस्को शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? A Angela Merkel, C Santokhi Pao, B Denis Suniwal, डी रोहन करुणतिलका। ल, यो चारवटा मध्ये कुन होला त? यसको सही उत्तर हो अप्सन ए एन्जेला मर्केल। प्रश्न नम्बर 26, कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी गन्तव्यमा पुग्यो। यस घटनामा सिकारुबाट तलका मध्ये कुन स्वरूपको सिकाइ प्रयोग भयो? औपचारिक, अनौपचारिक, अनियमित, नियमित। ल त साथी हो, तपाईहरू चाहिँ यात्रा गरिरहनु भएको थियो बाइकमा, बाइक बिग्रियो, त्यसलाई छोडेर चाहिँ अर्को साधनको प्रयोग गरेर चाहिँ तपाईँ गन्तव्यमा पुग्नुभयो भनेपछि त्यो कुन प्रकारको सिकाइ भयो त? यसको सही उत्तर हो अनियमित। प्रश्न नम्बर 27, विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 ले नसमेटेको तर शिक्षा क्षेत्र योजना 2078 देखि 87 ले समेटेको सुधारको क्षेत्र तलका मध्ये कुन हो? ल, यसको अप्सनहरू समता उत्थानशीलता, अप्सन बी गुणस्तर, अप्सन सी उत्थानशीलता, अप्सन डी संस्थागत सुशासन र व्यवस्थापन। ल, कुन होला त साथीहरू? ल भन्नुहोस्, कपीमा टिप्नु होला, प्रश्न नम्बर 27 लेख्नुहोस् अनि सही उत्तर कुन हो अप्सन लेख्नुहोस् है त। यसको सही उत्तर हो अप्सन सी उत्थानशीलता। प्रश्न नम्बर 28, शरीरको अङ्ग प्रत्यङ्गहरूमा आउने परिणात्मक तथा संरचनात्मक परिवर्तन डट डट हो। अप्सन ए विकास, अप्सन सी वृद्धि र विकास दुवै, अप्सन सी परिपक्वता, अप्सन डी वृद्धि। कुन होला त साथीहरू? अङ्ग प्रत्यङ्गमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन चाहिँ कुन हो त? यसको सही उत्तर हो अप्सन डी वृद्धि। परिमाणात्मक भन्यो भने चाहिँ यो वृद्धि हो, गुणात्मक भन्यो भने चाहिँ विकास हो है त। परिमाणात्मक भनेको चाहिँ वृद्धि, गुणात्मक भनेको विकास, अनि परिमाणात्मक र गुणात्मक भन्यो भने चाहिँ वृद्धि र विकास दुवै। ल, प्रश्न नम्बर 29, सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? ल, अप्सनहरू क्याल्भी, ग्याग्ने, गेटे, क्रो एन्ड क्रो। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिवर्तन हो। यो भनाइ कसको हो त साथीहरू? ल, यसको प्रश्न हो अप्सन सी गेटे। प्रश्न नम्बर 30, तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? अप्सन ए नाप्न वा तौलन सकिन्छ, अप्सन सी शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ, अप्सन बी सबै स्थान विशेषमा प्राय एउटै हुन्छ, अप्सन डी निश्चित क्रम हुन्छ। ल, वृद्धिको विशेषतामा चाहिँ कुन पर्दैन त? नाप्न तौलन सकिन्छ नपर्ने हो कि, शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ भन्ने कुरा नपर्ने हो कि, सबै स्थान विशेषमा प्राय एउटै हुन्छ भन्ने नपर्ने हो कि, निश्चित क्रम हुन्छ भन्ने नपर्ने हो त? ल त साथीहरू, यसको सही उत्तर हो अप्सन डी निश्चित क्रम हुन्छ भन्ने चाहिँ वृद्धिको विशेषतामा पर्दैन। प्रश्न नम्बर 31, तपाईले घोडालाई पानी भएको ठाउँसम्म लैजान सक्नुहुन्छ तर उसलाई पानी पिलाउन सक्नुहुन्न। यो भनाइ तलको मध्ये कुन सिकाइ पक्षसँग मिल्छ? घोडालाई चाहिँ खोलामा लैजान सकियो तर उसलाई पानी खुवाउन चाहिँ सकिँदैन। यो चाहिँ कुन पक्षसँग मिल्छ सिकाइको? सिक्नका लागि बुद्धिमत्ता, सिकाइका लागि जागरुकता, सिकाइका लागि प्रभाव, सिक्नका लागि अभिरुचि। ल त साथी हो, कुन होला त सही उत्तर? ल भन्नुहोस् कुन होला सही उत्तर?
चिन्ह लगाउनु होला है त कपीमा। ल, यसको सही उत्तर हो अप्सन डी सिक्नका लागि अभिरुचि। ल, तपाईहरुलाई चाहिँ आजको कक्षा कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउनु होला। यदि मन परेमा चाहिँ लाइक सेयर गरिदिनु होला र यदि तपाईलाई चाहिँ कुनै कुरा मनमा आएको छ भने प्रतिक्रिया जनाइदिनु होला है त कमेन्ट मार्फत। प्रश्न नम्बर 32, सिकाइमा शिक्षकको हेराइ र मुस्कराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? तपाई चाहिँ कक्षामा जाँदाखेरि चाहिँ हेराइ र मुस्कराहट चाहिँ विद्यार्थीलाई चाहिँ इम्प्रेसन पार्ने खालको रह्यो, त्यो चाहिँ कस्तो पुनर्बल हो? ए सकारात्मक शाब्दिक पुनर्बल, अप्सन बी सकारात्मक अशाब्दिक पुनर्बल, सी नकारात्मक शाब्दिक पुनर्बल, अप्सन डी नकारात्मक अशाब्दिक पुनर्बल। ल, यो त सिधै उत्तर छ अप्सन बी सकारात्मक अशाब्दिक पुनर्बल। मुसुक्क हाँस्क्यो अनि भने चाहिँ विद्यार्थीहरूमा चाहिँ के भयो त भन्दा पुनर्बल उत्पन्न भयो, सकारात्मक। बोल्यो भने शाब्दिक, नबोले चाहिँ अशाब्दिक। ल, प्रश्न नम्बर 33, मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने तलका मध्ये कुन नियम हो? अप्सनहरू तत्परताको नियम, प्रभावको नियम, बहुप्रतिक्रियाको नियम, अभ्यासको नियम। ल, थर्नडाइकको अनुसार चाहिँ सिकाइका प्राथमिक नियममा कुन पर्दैन त? तत्परताको नियम पर्दैन कि, प्रभावको नियम पर्दैन कि, बहुप्रतिक्रियाको नियम पर्दैन कि वा अभ्यासको नियम पर्दैन त? ल त साथी हो, सही उत्तर कुन होला गेस गर्नु होला, कपीमा टिप्नु होला है त। सही उत्तर ए हो कि बी हो कि सी हो कि डी हो, त्यसमा ठिक लगाउनु होला है त। ल, अप्सन बी बहुप्रतिक्रियाको नियम। बहुप्रतिक्रिया चाहिँ ट्रायल एन्ड इररमा चाहिँ यो नियम बहुप्रतिक्रियाको नियम लागू हुन्छ। ल, प्रश्न नम्बर 34, उद्दीपक र प्रतिक्रियाको साहचर्यबाट हुने सिकाइलाई के भनिन्छ? Option A learning by association, option B conditional response, option C unconditional stimuli, option D salvation process. ल, यहाँ चारवटा चाहिँ अप्सनहरू छ, यो मध्ये सबैभन्दा उपयुक्त अप्सन चाहिँ कुन होला त? उद्दीपक र प्रतिक्रियाको साहचर्यबाट हुने सिकाइ। ल, यसको सही उत्तर हो option A learning by association. ल, प्रश्न number 35, what is Google Classroom? What is Google Classroom? अप्सनहरू रहेको छ replacement of conventional schools, option B online school, option C web based learning, option D course curriculum develop by Google. ल, कुन होला त साथी हो? यसको सही उत्तर हो option C web based learning. प्रश्न नम्बर 35, समालोचनात्मक सोचाइ र समस्या समाधान सिप अन्तर्गत नपर्ने सिप तलका मध्ये कुन हो? समालोचनात्मक सोचाइ र समस्या समाधान सिप अन्तर्गत नपर्ने कुन हो त? अप्सन ए प्रभावकारी तर्क गर्ने, अप्सन बी सिर्जनात्मक सोचाइ, अप्सन सी लेखाजोखा तथा निर्णय गर्ने, अप्सन डी समस्याको समाधान गर्ने। ल, यो चारवटा विकल्पमध्ये सही चाहिँ कुन होला त? ल, यसको सही उत्तर हो अप्सन बी सिर्जनात्मक सोचाइ। ल, प्रश्न नम्बर 37, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? अप्सनहरू पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र र प्रदेश सरकार, अप्सन डी पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार र स्थानीय तह। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकासको अधिकार कसलाई दिएको छ? ल, सही उत्तर कुन होला गेस गर्नु होला है त। यसको सही उत्तर हो अप्सन डी पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार र स्थानीय तह। ल, यो प्रदेश र स्थानीय तहहरूले चाहिँ विशेष गरेर स्थानीय पाठ्यक्रमहरू बनाउने गर्छन् है त। ल, प्रश्न नम्बर 38, तलका मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ? अप्सन ए सहभागितात्मक परियोजना कार्यले, अप्सन बी उदाहरणसहितको प्रवचन विधिले, अप्सन सी समूह शिक्षणले, अप्सन डी कुनै विषयमा गरिने प्रदर्शनले। ल, कुन होला साथीहरू? सहभागितात्मक परियोजना कार्यले हो कि उदाहरणसहितको प्रवचन विधिले हो कि समूह शिक्षणले हो कि कुनै विषयमा गरिने प्रदर्शनले हो त? ल, यसको सही उत्तर हो सहभागितात्मक परियोजना कार्यले। ल है त, अहिलेसम्म कतिवटा मिल्यो? ल, राम्रै गर्नुभएको होला। प्रश्न नम्बर 39, शिक्षण सिकाइ क्रियाकलापमा बैंकिङ अवधारणा अनुसारको शिक्षण उपयुक्त हुन्न भनेर वकालत गर्ने व्यक्ति को हुन्? Paulo Freire, John Dewey, Vygotsky, Michael Fullan. ल, ब्याङ्किङ कन्सेप्ट चाहिँ शिक्षणमा उपयुक्त हुँदैन भन्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन ए पाउलो फ्रेरे। ल, प्रश्न नम्बर 40, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता? निर्माणात्मक भनेको निर्माण गर्ने भनेको। अप्सन ए सिकाइको स्तर निर्धारण गर्नु, अप्सन बी औपचारिक मूल्याङ्कन प्रक्रियामा आधारित हुनु, अप्सन सी सिकाइमा सुधार गर्नु, अप्सन डी नतिजाको व्याख्या गर्नु। ल त साथीहरू, ल यसको सही उत्तर हो अप्सन सी सिकाइमा सुधार गर्नु। निर्माणात्मक निर्माण गर्ने भने चाहिँ निर्माण गर्ने के गर्ने त? सुधार गर्ने। ल, सिकाइमा सुधार गर्ने। प्रश्न नम्बर 41, प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्दछ? मूल्याङ्कन हो कि प्रयोग हो कि विश्लेषण हो कि बोध हो? ल, यो चारवटा मध्येमा चाहिँ तपाईहरुलाई कुन उपयुक्त लाग्छ त? ल, प्रयोग गर, प्रदर्शन गर, समाधान गर, यसले चाहिँ सिकाइका सक्षमता कुनलाई चाहिँ परीक्षण गर्छ? ल, यसको सही उत्तर हो अप्सन बी प्रयोग। ल, प्रश्न नम्बर 42, कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो? अप्सनहरू आधुनिक कक्षा कोठा व्यवस्थापन, अप्सन बी सूचना र प्रविधिमा आधारित शिक्षण, अप्सन सी शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, अप्सन डी सिकारु मैत्री शिक्षण। ल, यो चारवटा मध्ये सही विकल्प कुन हो त साथीहरू? यसको सही उत्तर हो अप्सन ए आधुनिक कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 43, शिक्षा नियमावलीले आधारभूत तह कक्षा 6-8 देखि नै योग्यता पुगेका विषयगत शिक्षकको व्यवस्था गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजेको बुझिन्छ? बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, कक्षा शिक्षण। यसको अर्थ 6-8 देखि नै योग्यता पुगेको त विषयगत शिक्षकको व्यवस्था भनेपछि कस्तो शिक्षण हुने भयो त साथीहरू? यो त सिधै छ, विषय शिक्षण। प्रश्न नम्बर 44, शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई तलका मध्ये के भनिन्छ? ल, अप्सनहरू छ teacher development, initial teacher training, induction training, Option D initial training education. ल, तपाईहरुलाई चाहिँ यो चारवटा विकल्पमध्ये सही विकल्प कुन लाग्यो त? यसको सही उत्तर हो option C induction training. Induction training भनेको सेवा प्रवेश तालिम भनेको हो कि। ल, अब 45, आफू भएको ज्ञान सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण तौर तरिका सम्बन्धी ज्ञान, अप्सन सी निरन्तर सिकाइ र पेसागत विकास, अप्सन डी सञ्चार तथा सहकार्य। ल, शिक्षकको चाहिँ पेसागत विकासको चाहिँ बी सी बा सी स नि का सु भनेर आठवटा चाहिँ सक्षमताहरू छन्। त्यो आठवटा सक्षमताहरू तपाईहरुले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ है त। ल, यसको सही उत्तर हो अप्सन सी निरन्तर सिकाइ र पेसागत विकास। ल, प्रश्न नम्बर 46, what is ChatGPT? ChatGPT चाहिँ के हो त? Option A video sharing platform, option B search engine, option C language model, option D artificial intelligence jackpot. ल, यसको सही उत्तर कुन होला साथी हो? ल, यो चाहिँ झुक्किन सक्छ है। च्याट जिपिटी भनेपछि प्रायले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स लगाउन सक्नु होला, तर यसको सही उत्तर चाहिँ कुन होला त? गेस गर्नु होला है, विचार गर्नु होला। यसको सही उत्तर हो अप्सन सी ल्याङ्ग्वेज मोडल। ल, प्रश्न नम्बर 47, नेपालको परराष्ट्र नीति डट डट डटमा आधारित छ। ए छिमेकीसँगको समझदारी, बी पञ्चशील, सी आर्थिक कूटनीति, डी सञ्चार तथा सहकार्य। ल, यसको सही उत्तर हो अप्सन बी पञ्चशील। प्रश्न नम्बर 48, शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँछ? शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए पाठ्यपुस्तकको वैकल्पिक साधन, अप्सन बी विद्यार्थीको स्वाध्ययन सामग्री, अप्सन सी शिक्षकको तालिम सामग्री, अप्सन डी अध्यापन मार्गनिर्देश। ल, कुन होला त साथीहरू? ल, यसको सही उत्तर हो अप्सन डी अध्यापन मार्गनिर्देश। शिक्षक निर्देशिका, शिक्षकलाई निर्देशन गर्ने भनेपछि शिक्षक निर्देशिका, शिक्षकले के गर्छ? अध्यापन गर्छ, अध्यापन गर्दा मार्गनिर्देश गर्ने भनेको शिक्षक निर्देशिका। ल, प्रश्न नम्बर 49, 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहने अपेक्षा गरिएको छ? अप्सन ए 9.5%, अप्सन बी 10.5%, अप्सन सी 8.5%, option D 11.5%। ल, कुन होला त साथीहरू? 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहने अपेक्षा गरिएको छ? ल, यसको सही उत्तर हो अप्सन ए 9.5%। ल साथीहरू, तपाईहरुलाई चाहिँ आजको कक्षा कस्तो लागिरहेको छ? हामी आजको कक्षाको लगभग अन्त्यतिर आइसकेका छौँ। कृपया तपाईहरुलाई चाहिँ मन परेको खण्डमा लाइक सेयर गरिदिनु होला। यदि तपाईहरुलाई चाहिँ यो कक्षासँग सम्बन्धित केही जिज्ञासा, सुझाव, केही प्रतिक्रियाहरू छ भने चाहिँ कमेन्ट मार्फत जानकारी गराइदिनु होला है त। ल, प्रश्न नम्बर 50, जुन चाहिँ आजको कक्षाको अन्तिम प्रश्न हो। Which is the best way to secure password in email? इमेलमा चाहिँ पासवर्ड सेक्योर गर्ने बेस्ट वे, उत्तम, सबैभन्दा उत्तम वे कुन हो त? Option A use only letters, अक्षर मात्र प्रयोग गर्ने। Option B use letters and number, अक्षर र अङ्क प्रयोग गर्ने। Option C use with letters, numbers and symbol, अक्षर, नम्बर र चिन्हहरू, सङ्केतहरू प्रयोग गर्ने।
Option D use large number, ठुलो नम्बरहरू प्रयोग गर्ने। कुन होला त साथीहरू? ल सोच्नु होला है त। ल यसको सही उत्तर हो option C used with letters, numbers and symbol. ल यो सँगै आजको कक्षा सकिएको छ। आशा छ तपाईहरुलाई चाहिँ यो कक्षा उपलब्धिमूलक नै भयो होला। ल तपाईहरुले चाहिँ कस्तो गर्नुभयो परीक्षा, यो पक्कै पनि राम्रै गर्नुभयो होला। ल तपाईहरुलाई चाहिँ कक्षामा रही साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।